हाम्रो सन्दीप हामीलाई चाहिन्छ, विश्वकपमा सन्दीप खेल्नै पर्छ भन्दै जनसागर उर्लिरहेको बेलामा आज पनि फेरि आज तोकिएको पेशी हेर्न नमिल्ने सूचीमा राखियो। अचम्म लाग्दो हाम्रो नेपालको कानुन। योभन्दा अगाडिको हप्तादेखि सार्दै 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 आजसम्म आएको थियो। आज पनि फेरि हेर्न नमिल्ने सूचीमा राखेर फेरि सर्यो भनेपछि षड्यन्त्र पक्कै छ। सन्दीप लामिछानेले अस्ति भन्दै हुनुहुन्थ्यो, मलाई षड्यन्त्र गरिएको छ, षड्यन्त्रकारीहरूको नाम म छिटै सार्वजनिक गर्छु भनेर भनिसक्नु भएको थियो। प्रिय सन्दीप लामिछाने, अब तपाईँले छिटोभन्दा छिटो ती षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्नै पर्छ, गरेकै हुनुपर्छ। अब तपाईँलाई न्याय दिने न्यायपालिका भनेको जनता मात्रै हो। लास्ट विकल्प भनेको जनता बाहेक अब कसैले पनि न्याय दिन सक्दैनन्। तपाईँको मुद्दा यस्तो भयो कि हेर्न नमिल्ने सूचीमा राखिने भयो, प्रत्येक पटक गौशाला 26 देखाउन नमिल्ने भयो, फैसला हुन नमिल्ने भयो, बहस गर्न नमिल्ने भयो, अनि न्याय पाइन्छ कहिले? कि विश्वकप खेल्न नदिनलाई त्रिसम्म षड्यन्त्र गरिएको हो र? विश्वकपको खेलाडीहरू छनौट भइसके, अझै पनि नाम सच्याउन सकिने केही दिनसम्म बाँकी छ, तर त्यही दिनसम्मको लागि मात्रै सार्दै सार्दै लगेका हुन् कि के हो? अचम्म लाग्दो छ। सबैले सन्दीप लामिछानेलाई विश्वकपमा हेर्न चाहन्छन्, विश्वकप खेलेर विश्वकप नेपालले जितेको हेर्न चाहन्छन्, तर हाम्रो नेपालले हिरा चिनेन, हिरालाई किरा भन्दैछ। तर जनताले त चिनेका छन् नि, जनताले त साथ सपोर्ट समर्थन दिइरहेका छन् नि। यो सार्नुको कारण के हो त? हिजो अस्तिका मुद्दाहरूको भटाभट बहस भइरहने, भटाभट बोलाको बोलाइ गर्ने, अनि यसलाई चाहिँ सार्दै सार्दै हेर्न नमिल्ने हेर्न नमिल्ने भन्दै पर पर फालिदिइराख्ने। कि त एकैचोटि हेर्न मिल्दैन भने एकैचोटि वर्षै सारिदिनु, महिनै सारिदिनु, एक हप्ता सारेर फेरि एक हप्तामा फेरि सार्नुपर्छ भने किन सारेको सारै गर्ने? के कारणले? यसमा षड्यन्त्र भएको छैन भनेर कसरी बुझ्न सकिन्छ त? यसलाई चाहिँ किन खेलवाड गरिएको छ? बुझ्न नसकेको, गर्न नसकेको के हो यसमा भनेर अब चाहिँ जनताले मान्नेवाला छैनन्, अब उर्लिनेवाला छन्। जनसागर रोक्न थाम्न कसैले सक्नेवाला छैन। अब सन्दीप लामिछानेलाई न्याय दिने भनेको जनता मात्रै हो। अबको विकल्प भनेकै जनता मात्रै हो। त्यही भएर सन्दीप लामिछानेले अब चाहिँ जसरी जे गरेर हुन्छ ती षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। सार्वजनिक गरेपछि हेरौँ न के हुन्छ भनेर, त्यसपछि आगो बल्छ, आगो। किनभने सन्दीप लामिछानेले विश्वकप खेल्न नपाएकोमा अझै त्यसै जनताहरू दुखी भइरहेका छन्। किनभने यति योगदान गरेर यति हार्छ हार्छ भन्ने खेललाई जिताउने खेलाडी हो सन्दीप लामिछाने भनेको। सन्दीप भनेको अलिकति सबैभन्दा फरक किसिमको खेलाडी हो। सन्दीप भनेको सबैको लिडर हो, सबैलाई लिडरसिप गरेर खेलाउने व्यक्ति हो। अनि ऊ खेलेन भने अरूले कसरी खेल्न सक्छन् त, कसरी जित्न सक्छन् त? यो कुरालाई कहिले पनि ध्यान दिएन, यो कुरालाई ध्यान दिन जरुरी छ। अब चाहिँ गौशाला 26लाई पनि सार्वजनिक गर्नुपर्छ र छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ। यदि न्याय भएन भने अब जनताले न्याय दिलाउँछन्, जनता उर्लिन्छन्। अब कसलाई कहाँ कहाँ घेर्छन् भन्ने कुरो अब केही दिन पर्खिनुपर्ने मात्रै छ। अब केही दिन मात्रै, अब केही दिनपछि हेर्नुहोस् त, आजैदेखि जनता उर्लिन थालिसकेका छन्। त्यही भएर छिटोभन्दा छिटो न्याय चाहिन्छ। तपाईँको विचार कस्तो लाग्यो त? यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् अनि एक लाइक गरेर भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। धन्यवाद।